हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई। र हजुरहरूलाई जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। स्वागतम
Hello hello after long time.
स्वागतम भाइ, स्वागतम।
ढोका त लाग्यो नि फेरि पछाडि। ए स्वागतम स्वागत।
ल साथीहरू, आज चाहिँ हामी होइन पुरा चिल हान्न जाँदैछौँ, जति टेन्सन भए पनि रे के। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाउने हुनेछ।
हेलो,
र
भिडियो अन गरौँ, भिडियो अन गरौँ,
के भन्न चाहन्छु भने म प्लिज सब्सक्राइब गरिदिनु होला।
के हुन्न।
अनि त्यसपछि
ल छिटो
मैले के भन्न आँटेको आज,
के गर्ने हो र तिमी झ्याल खोल्ने हो र? आवाज आउँछ हौ झ्याल खोल्ने।
अलिअलि खोल्ने केही त हुँदैन। अनि त्यसपछि त्यही हो साथीहरू, आज चाहिँ हामी मोरियोको जाँदैछौँ। मोरियोकोबाट भाइ बहिनीले पिकअप गरेर हामी चाहिँ आज नाइट स्टे खान जाँदैछौँ। के कस्तो हुन्छ, सफल हुन्छ कि नै तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया, भिडियो हेरेर थाहा पाउनु होला। अनि त्यसपछि के कस्तो लाग्छ तपाईँहरूलाई प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला, त्यही भन्न चाहन्छु म अन्तिममा। ल साथीहरू, let's see के के हुन्छ।
बनाउँदैछु। ए यतातिर रुम पाउँदैन।
भयो त्यही हो अब।
अहिले चाहिँ पुरा घाम लागिरहेछ होइन साथीहरू, हामी चाहिँ पुरा गाउँमा छौँ नि त। अनि अब नयाँ नयाँ साथीहरूलाई त हामी कहाँ छु भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला, हामी पुरा गाउँमा छौँ है साथीहरू। अनि देख्न सक्नुहुन्छ
त्यसै माथि ल्याउनु आयो क्या हो।
होइन, मैले यो बाहिर देखाउनलाई मात्र हो कि। अनि त्यही भएर हामी चाहिँ पुरा गाउँबाट यस्तो जाँदैछौँ कि। अनि यस्तो खतरा छ आजको भ्यू होइन, चट्ट पछाडि हेर्न सक्नुहुन्छ, यस्तो मजाले घाम लाग्छ। माथि युएटसामा चट्ट बादलले टोपी ओढेछ होइन, सेतो टोपी, त्यही हो।
युवामा त अलिकति पनि
अहिले त पहाड हो नि यो।
अब यहाँ सबै मकै रोप्छ साथीहरू, मकै टोपी पनि सक्यो क्या हो अझै। यो ठाउँ चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको छ भने चाहिँ अस्ति हामी आएको ठाउँ नै हो यो होइन। पुरा हावा चलिरहेछ मस्त। अनि आज चाहिँ हामी यहीँ नाइट स्टे गर्ने सोचिरहेको छौँ। अब त्यहाँ भाइ बुझ्न गएको छ, अनि त्यही हो। अब हामी चाहिँ भाइ बहिनी लिन जानुपर्ने हुन्छ, सामानहरू लिन जानुपर्ने हुन्छ, त्यही हो। होइन त बुढा,
मेरो भाइ पाँचजना भन, पाँचजना भन, बार्बिक्यू मिल्छ मिल्दैन भन।
त्यही हो। ऊ त्यस्तो गर्दैछ,
हाँ?
सोधपुछ हुँदैछ साथीहरू, त्यही हो। यस्तो खतरा भ्यू देख्छ साथीहरू होइन, पुरा हरियाली वन जङ्गलले ढाकिसकेको छ अहिले चाहिँ। अस्तिसम्म यहाँ केही थिएन। ओहो बबाल देख्छ बबाल। नेपालमा हल्ला गर्न मन लाउँछ तर के गर्नु पाउँदैन।
गाडीभित्र त पाउँदैन।
फेरि मामा चाहिँ आउँछ हाम्रो पछि पछि, यस्तो बबाल देखेछ आमामामा, माथि निलो आकाश, साइड साइडमा हरियाली वन जङ्गल, बिचमा pitch road. Wow, what a lovely view रे। बबाल देखिरहेको छ होइन साथीहरू। यस्तो खतरा बादल लाग्छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी जाँदैछौँ कुमारी। कुमारी गएर हामी अलिअलि सामान लिन्छौँ, नेपाली पसल, त्यही हो नानकरी। नेपाली पसल त के भन्नु हो, इन्डियन पसल हो। ए हेर्नु साथीहरू, यहाँ काफल तर नपाकेछ, अमिलो हुन्छ बेसी यो त।
मलाई मिठो लाग्छ,
पिरो ला तपाईँ त के हो, छोरा मान्छे भएर नि अमिलो पिरो खोज्ने।
मिठो हुन्छ। मलाई 3-4 दिनपछि अलिकति रातो हुन्छ, अझै मिठो
कस्तो अमिलो।
जानु।
सामान लिएँ करेन्ट, चाउचाउ, ससेज, भाइको लागि फेभरेट करेन्ट, उसलाई पिरो चाहिने। अनि त्यो जापानिजवाला, त्यो जापानमा पाउनेवाला त्यो करेन्ट न पिरो अनि मन परेन उसलाई, त्यही भएर चाहिँ ल नि त ल भनेर करेन्ट नै लिएर आएको हामी। नेपाली करेन्ट जिन्दाबाद।
हामी सामान किनिसकेको छौँ यत्रो। खाने मान्छे चाहिँ जम्मा 5 जना।
त्यस्तो के फेन्टा सेन्टा हाल्नु पर्ने केही?
बहिनीले के खान्छ यार? बहिनीले के
कोक खान्छ क्या कोक? भाइ र बहिनी एउटा जम्बो कोक हाल्नु न,
तिमी के मेरो भाइ कोकै खाने हो? कोक र रेडबुल, रेडबुल त छँदैछ तर कोक पनि
कोकै त होला नि। अन्त नि कोक हाल्नु न एउटा।
एउटा कोको एउटा ओरिजिनल लिएर जानु न।
ल ल ल हो त्यतिले तिमीले पुग्छ त्यतिले?
अँ त्यही त भने पुग्छ।
ल ल
मैले लिएको छु जिरो सुगरवाला। साथीहरू म एकदम डाइटिङमा छु है साथीहरू, म यो यस्तो जङ्क फुड केही खाँदिनँ,
कोक भइहाल्यो, तिमीलाई रेडबुल भइहाल्छ। ल जाऊ।
हल्का रमाइलो। त्यही हो साथीहरू, अब जाँदैछौँ हामी, यति भइसकेछ। मेरो लागि चाहिँ मैले फलफुल लिएको छु साथीहरू। अनि त्यसपछि करेन्ट पनि त्यो जङ्क फुडमा पर्दैन, त्यति लिएको छु मैले। अरू म त्यस्तो केही खाँदिनँ साथीहरू,
एउटा दुइटा चिप्स हालिदियो भने
त्यही हो।
खाइहाल्ने यो त उस हो, जापानिज चिप्स हो।
त्यहाँ नजिकै 7-Eleven छ कि नै? 7-Elevenमा मिठोवाला पाउँछ
के चाहिँ
होइन, एकचोटि त उसमा छिर्नुपर्छ क्या,
चिप्सको।
ए त्यस्तो
छिर्नुपर्छ।
फ्यामिली मार्ट छ भने पिरोवाला पाउँछ।
चिप्स त जङ्क फुड हो नि त, म त खाँदिनँ नि त। अनि
अहिले भने त अहिले थाहा हुन्छ।
पैसा हो पुग्छ पुग्दैन, फेरि क्यास पैसा छैन होला आमा पक्कै म पाउँछु।
आया त्यही हो साथीहरू, के गर्नु, जङ्क फुड नखाने म। अब मेरो साथीहरू सबै जङ्क फुड खानु पर्यो। म एकदम आफ्नो हेल्थको लागि मेन्टेन, आफ्नो शरीरलाई मेन्टेन गर्दैछु नि त साथी। म एकदम डाइटिङमा छु है रहेछ।
अब त्यसलाई चाहिँ सायद
म चाहिँ एकदमै यहाँ डाइटिङमा छु, त्यही भएर म यो फ्रुट मेरो लागि हो नि त साथीहरू।
सबैमा अट्यो। ए
अरू जङ्क फुडहरू यिनीहरू खान्छन्, उहाँहरूले खानुहुन्छ अरे के। अब बहिनीहरूलाई कुर्दैछौँ हामी। यहीँ आउँछु भन्थ्यो बहिनीले त। हेलो,
म त कस्तो तपाईँ के सन्चै छैन, के हुन्छ के हुन्छ भने त्यो चपिङ बोर्डै बिर्सेछ फेरि नि।
किन खोइ त बहिनी? ए हामी उता बसिरहेको छौँ नि त नि, आउँदै तपाईँले ग्यास ए अँ
के भयो के ए अस्तिबाट के भयो के फेरि
दाइले भनिरहेको थियो। अब भाइले केही न केही त पक्कै भन्छ।
त्यही भनेर कसम भनेर
सुन न सुन, कहिले म फ्रेस छु दाइ भन्दैन न, अब पनि त्यस्तै भन्ने कि सोचिरहेको दाइले।
त्यो एक्कासी सुतेर उठेको चपिङ बोर्ड बिर्सेर
खोइ त बहिनी फेरि, अनि बहिनी उता आउँछ त फेरि।
गएको। तपाईँको त्यो छाती डल्लो परेर दुख्यो, अहिले फेरि यो दुख्न थाल्यो भने भोलि हस्पिटल जानु पऱ्यो।
लौ न, यहाँ पनि पोको 15 रुपियाँ बोकेर आउनुभएको छ। बहिनी अझै आउनु भएको छैन। हाम्रो अप्सरा बहिनीको पनि प्रवेश भइसकेको छ। हेलो,
झ्यालहरू बन्द गरेर एसी चलाएको मैले, टेन्सन नगर।
टु मच ढिलो गर्ने मान्छे हुने उहाँ नै
ए ढिलो
हेलो हेलो मेरो बहिनी,
हुनुहुन्छ।
हेलो हेलो, चस्मा बाटोमै बिर्सेर आउने,
वाट्सएप वाट्सएप
हजुर
तेल घरमै बिर्सेर आउने हो, मैले
आउने
ए
सबै लिएर आउनु परेछ।
ल ल ल।
अचार अचार
के अचार?
हालेछ हालेछ आउँछ नि, यहाँ देखिसकेँ मैले।
खोइ हर्केश हो, हर्केश हो, हर्केश,
अचार हालेको छैन होला ठुलो।
त्यो डिब्बामा हाले होइन,
हर्केशमा
होइन छैन ल्याएको नै ला।
यहाँ हाले जस्तो लाग्थ्यो मलाई त।
अब तिमी गएर म त 10चोटिबाट त
के के बिर्स्यो के के बिर्स्यो भन्छ।
के छोडो त,
राखेको छैन तिमीले, मलाई थाहा छैन।
एकचोटि यहाँ हेर्नु त, मैले त्यहाँ देखिदिएँ क्या अचार जस्तो।
त्यो त किम्ची हो।
त्यो किम्ची हो, किम्ची।
ए
छोडो छोडो, म त उठेन,
यहीँबाट जाऊ मेरो भाइ।
त्यहाँबाट त चार तला फेरि हुन्छ नि सक्दैन।
छोडो न निस्क्यो।
हो र
अरे सन्जय बेसो गरेर
let's go.
केटी भए
अब
चाहिँ मेरोमा राख्छु काखमा, नत्र त गोमे।
केटा भए म राख्छु भन्न त्यो केटा बहिनी तपाईँ चाहिँ।
म नि केटा राख्छु नि यहाँ।
ल साथीहरू, आज चाहिँ हामी पुरा आजको लागि चाहिँ हामी सबैजना
अब फेरि यिनीहरू दुईजनाको त्यही हो।
क्या दामी घाम लाग्यो।
त्यो के भन्छ अरे चार दिवारबाट छुटिएर होइन, पुरा हामी जिले आफ्नो जिन्दगी साथीहरू, त्यही हो।
हो रे फेरि मेरो भाइ।
चस्मा लगाएर आउने
के चाहिँ हुनुपर्छ।
ल आजको लागि हाम्रो
हो रे फेरि।
त्यसमा नि बच्चा लगाएको
खतरै भएको छ साथीहरू, किनभने हामी पुरा स्पिकर सिस्पिकर बोकेर आएको छौँ साथीहरू। अरे लास्टमा फेरि जहाँ पनि कराउने कि ए गर्दै आउने अरे फेरि त्यो स्पिकर किन बजाएको
ल है अब हो त्यो
मतलब हुँदैन आफ्नो नाम भएपछि।
भन्छ।
अनि त्यो अब पुरै एलाउड भएको ठाउँ भएपछि के मतलब हो त होइन मेरो भाइ? एलाउडै नभएको ठाउँ भयो।
ल साथीहरू, अहिलेसम्म घाम लागिरहेछ होइन, अब के हुन्छ भन्ने कुरा
जे होस् मौसमले चाहिँ साथ दिनुपर्छ, त्यही हो।
बिहान पानी पर्दा त बर्बाद भयो जस्तो। कोही बेला आउनु नि इन्द्रको फेदमा होइन, इन्द्रले तान्छ अरे भनेर
तानेर त्यहाँ कता पुऱ्याउँछ भन्ने।
इन्द्रेणी लागेछ साथीहरू। हेर्नु साथीहरू, यस्तो राम्रो देखेछ होइन।
भिडियो गर्दा आफ्नो स्वर आफ्नो मन पर्दैन क्या।
सुरुसम्म त्यस्तै लाग्छ, तर अब चाहिँ हामी आइपुग्न लागिसकेको छौँ साथीहरू।
त्यो अरू घरहरूको स्वर पनि त होइन, कस्तो राम्रो लाग्छ है।
हाम्रो अस्ति नैकै डेस्टिनेसनमा आइसकेको छौँ हामी, यहीँ हो। अस्तिको पनि आएको, आएर पिकनिक सिकनिक मतलब पिकनिक टाइपको खाएको। अब यतै हो हामी आज बस्ने हाम्रो वासस्थान भनेको होइन साथीहरू। यस्तो राम्रो होइन, ढुङ्गाले बिछाएर कति राम्रो बनाएको छ। त्यहाँ मिल्दैन, यता आउनु न, यता आउनु क्या। कति राम्रो खोला साथीहरू, हेर्नुहोस् खोला राम्रो छ यता।
यसरी हेर्दैछौँ हामी। अब हाम्रो गाइजहरू लोकेसन हामी बस्ने ठाउँ ठ्याक्कै यहीँ बस्ने भनेर हामी फिक्स गरिसकेका छौँ, किनभने यो यता बगैँचा छ नि त, मतलब बगैँचा भन्दा यो छ नि त, यो फुलले अलिकति भए पनि हावा छेक्छ। अनि माथि पुरा त्यो हिमाल टाइपको, अनि त्यसपछि तल खोला छ नि त, त्यही भएर हावा बेसी आउँछ। अनि यहाँ बस्यो भने अलिकति भए पनि हावा छेक्छ भनेर हामी यहाँ बस्दैछौँ, होइन त बहिनी?
हो हेर्न यहाँ मैले कसरी फुल्ने।
ल यस्तो पुरा मलाई बसेर जस्तो गर्नु न चट्ट भएर।
ए
होइन भाइलाई जाउँ न, अनि भाइलाई दिनु न, भाइलाई दिनु न, बेबी भनिदिनु,
बेबी, ओ बेबी, ओ बेबी, ओ बेबी,
बाजे खुसीहरू किन बस्छ
बस्नु त बसाइदिनु न।
भनेर
ए यस्तो गर्दाखेरि भाइलाई हान, भाइलाई फेरि बहिनीको याद आउँछ फेरि। सामानहरू यत्रो टन्न छ होइन हामीसँग, अब सामान सबै मिलाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू, तर जाडो छ है, म नि ज्याकेट लाउँछु अब। आज तपाईँले ज्याकेट हाल्नु
बार्बिक्यूको टेन्ट। तिमी हेल्प गर न, के पछाडि हात लाएर बस्यो हो?
मैले कहाँ के गरेँ मलाई थाहै छैन। ल म समात्छु मात्र ल है।
ले
ए पका पका बिस्तारै गर माटोमा गाई।
डाइडोबु डाइडोबु फुस्को फुस्को।
बस ल ल ल
कहाँ म यहाँ समात्ने हो?
त्यहाँ छिराउनु होइन यो यतिकै हो के भयो अब
उ त्यो सेतोमा, उ त्यो सेतो सेतोमा।
त्यो उचाल्नु त, पक्न पक्न पल्ली माथि उचाल, यो छोटो यो छोटो यो किन राख्ने त,
बुढी। तल तल छिराउनु पर्दैन। अब यो रोटी तानिदेऊ न मेरो,
यहाँ तान्ने मान्छे हात समाएर बसिरहेको छ।
दिनु, मलाई त केही गर्नु आउँदैन गाइस, म चाहिँ समात्छु मात्र।
यहाँतिर हुन्छ साँच्ची हो।
यो यहाँ हाल्नुपर्छ त। अनि
अब यो रोटी यो सेतो चाहिँ यहाँ हाल्ने यसरी फ फ
त्यही त मैले हो त्यही अघि भने।
हाल्ने होइन भयो,
फ भन्ने
आजा म त नि फेरि के हुन्छ अनि मलाई कसरी
केही हुँदैन हौ। यता अब फेरि यता पनि रेडी गर्नु पऱ्यो साथीहरू होइन।
हाम्रो यहाँ
यता हाम्रो बहिनीले गर्नुहुन्छ, कुकम्यान बहिनीले यता चाहिँ बनाउँदै हुनुहुन्छ।
है
तपाईँहरू के अरे जेन्टलम्यान भने होइन, जेन्टलम्यानहरूले बनाउँछु भने होइन यो
छिरा हो भाइ कहाँ
भाइ चाहिँ बिचरा पानी भर्न जानुभएको छ। अनि यता यस्तो गर्दैछौँ हामी।
पहिला एकचोटि हात धुनु पाए चाहिँ हुन्थ्यो, हात धुनु पाए हुन्थ्यो जिउकोमा।
अँ त नि पकाउनै एकछिन रेडी गर्दैछौँ हामी सबै कुराहरू। त्यही हो साथीहरू,
15 मिनट रहेछ हौ यहाँबाट म्याक्स
स्क्याम भयो साथीहरू, स्क्याम होइन। मेरो बुढाले अलिकति मिस्टेक गर्नुभयो बिचरा, उहाँको दिमाग पनि अलिक ठिक ठाउँमा हुनुहुन्न छैन नि त अहिले, बिचरा अलिक प्रेसर छ मेरो बुढालाई, त्यही भएर हो।
म्याचको हाल्नु
त्यस्तो केही मान्नु पर्दैन साथीहरू।
त्यही भएर मेसेज नगर्नु के तपाईँहरू, त्यो भाउजूले लुकाउन प्रेसर खेपिरहनु भएको छ त अहिले। त्यही प्रेसरले यहाँ
त्यो होइन,
हो अब केही छैन, यो हुन्छ सबै कुरा एकचोटि खाने त होइन नि त।
लाइटर हेर त त्यो ज्याकेटको।
अनि यो हुँदै गर्छ, त्यो पाक्दै गर्छ, त्यो
त्यही त,
हो त्यो नि हो, खोज्न दाइ होस्
खाँदै गरौँ भने के हो नि त।
त्यही भने हो। अब जे त
त्यही गरौँ न।
अब यो चाहिँ जल्छ कि जल्दैन भन्ने कुरा।
यो फेरि अहिले स्याटै सकिहाल्यो भने तनाव होला नि त मासु भयो अनि
यो त बलिसित बल्या बल्या हो फेरि, कोइला जस्तो मजाले बस्दैन।
त्यही त भनेको त कुरो एउटा कुरा छ।
ए यो त यो नि कोइलै त रहेछ नि।
कोइला हो त्यो।
बाल्नु चाहिँ बरु एउटा चाउचाउको प्लास्टिक उसहरू पर्ला।
यो बानी त
यहाँ पुरा आगो बालिसकेका छौँ, तर हाम्रो गाइजहरू चाहिँ कोइला लिन कुदिसक्यो हो कि होइन?
अँ
जहिले पनि यस्तो त हुन्छ है, केही न केही त मिस्टेक त भइहाल्छ।
त्यही त भने।
के भएको यो?
अझ अझ सोच्दा सोच्दा होइन, मैले पहिल्यै देखाएको भए म भन्छु
ठिकै छ अब
हामीलाई त यो हो भाउजू।
भयो अब।
म त खान हौ।
आची यो त
हामी चाहिँ यता सुरु गरिसकेछौँ।
तर हुन त नल्याउनु भन्नुपर्ने छ है, मासु यति त छ नि, यसले पुग्थ्यो होला नि
पुग्छ।
खै अब
काठले।
अनि यहाँ पुग्यो भने ग्यास पनि थियो नि त, अनि ग्यासमा यहाँ नै हुन्थ्यो त। अनि अक्सर सिधै हामीले यसमा बनाउँदा त हुन्थ्यो। अनि
हुन्थ्यो त नि, अनि गइहाल्यो भयो, छोडिदिनु अब।
दाइलाई चित्त बुझ्दैन क्या अनि त्यही भएर
ल यति राख्दै हो आरामले,
अब सबैले चित्त त नबुझे
यसमा अनि प्याज नहाल्ने, प्याज हाल्ने हो भाउजू
नहाले
कुनमा होइन,
रामेनमा प्याज नहाल्ने
के हाल्नु
हाल्ने भइहालौँ। यहाँ छ
मिठो हुन्छ, मिठो त हुन्न त। केमा राख्न प्याजलाई त्यो
ऊ त्यो चाउचाउ मलाई
चौध सानो
हालौँ न यसमा नि प्याज क्याप्सिकम मिठो हुन्न?
खानालाई चाउचाउ ल नि त, ल हालौँ।
ल
त्यो क्याप्सिकम चाहिँ उसको रे यहाँ पुगेर खान ल्याएको क्या।
हुन्छ।
त्यही हो नि।
यहाँ सुरु भइसक्यो यता चाहिँ।
अच्छा यो यसमा राख्यो भने मिठो हुन्छ कि?
हामी यहाँ छौँ साथीहरू।
राख्छु नि।
अन्त
ल
खाम्पाई ल है, बल सुरु गरौँ।
सुरु गरौँ सुरु गरौँ।
अब चाहिँ कोइला लिएर आउनुभयो।
च्यापै हान्न सक्छ ए खालि पेट छ लु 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 सुप सुप के के छ
देऊ न एउटा त्यो नि यहाँ राख्नु।
यता हाम्रो होटल म्यान पनि छ साथीहरू, खरबुजा यता
किम्ची पक्नु न, किम्ची अचार, हाम्रो
ल मेरो लागि
पाक्दैछ हाम्रो
अचार हाम्रो पक्नु भाउजू, अचार
यहाँ राख्नु पर्ला यसरी के हो र
यहाँ देऊ न भाउजू,
यहाँ
किम्ची। यता चाहिँ
किम्ची एकदम अचार
तिमी राख न यहाँ।
यता बिचरा भाइलाई भोक लाग्यो।
ल खाऊँ न त नि लिएर।
ल ल ल,
खाम खाम।
मिठो छ,
भोक्ला बिचरा भोक्ला बेला त यो अलिकति के हो र,
मिठो देखियो। तर
चाउचाउ मोमोहरू हालिदिनु।
म पनि खाँदैछु ल साथीहरू। म डाइटिङमा छु, तर यो चाहिँ जङ्क फुड होइन साथीहरू,
साँच्ची कति घट्यो तपाईँ?
ढाँटेको हौ। चक्कु यता यता। वाटरमेलन पनि पड्काउनु पर्ने हुन्छ।
चक्कु ऊ त्यहाँ नानी।
कस्तो रसिलो रहेछ।
उहाँले के ऊ त्यहाँनिर त अर्को प्लेट एउटा यहाँ पनि छ प्लेट, त्यसमा यो अचार हालेर तपाईँहरूले त्यहाँ मासु सोध्दै खानुहुन्छ कि हुँदैन?
दिन त नकाट्ने, काट्ने भनेर चक्कु मागेर।
खाइदियो त अनि मिठो। कस्तो मिठो रहेछ, जुसिलो रहेछ।
यो चाहिँ चल्यो
यहाँ कति महँगो आमा, एउटा यत्रो ठुलोलाई 4000 5000। बाबा बाबा, म कहाँ जाने होला यत्रो महँगो।
बल्छ खाने बेलासम्म ठिकै हुन्छ। यसलाई ठ्याक्क यस्तो यता र यताले छेक्यो क्या, यसलाई यस्तो भयो भने यता र यताको हावाले आफै यस्तो हेरेको दुईजनाको गरेर 50-60 हजार महिनाको तिर्ने। त्यो जे किन हो, जे किन हो, त्यो हो किन चाहिँ छुट्टै आउँछ, कति आउँछ?
नानी चम्चा यति रहेछ।
चटपट त होइन,
इन्कम ट्याक्स हो त। मैले त अझ अघिल्लो वर्ष तिरै छैन, अस्ति नेपालबाट आएदेखि त तिर्दै
छोड्यो छोड्यो।
मिठो भएछ।
तिरेन त, पैसै थिएन, कहाँबाट तिर्ने? महिनाको 50-50 हजार कहाँबाट तिर्ने, पैसै छैन।
यहाँ पुरा पैसाको कुरा गर्दा जापानमा आएर पैसा छैन भन्दैछ हाम्रो भाइले।
मेरो दुःख मेरै रहेछ नि त।
हो, स्कुलमा 1-1 लाख दिनुपर्छ।
हो
5 लाख रुपियाँ त मैले तपाईँको 5 लाख रुपियाँ त उसँग लिएर तिरेको अस्ति नेपालबाट आएर कलेजमा।
त्यो उ गरौँला नि त, आज हेर्नुभयो भोलि टिकट हेरेर भोलिलाई फाइनल गरौँला नि त।
मैले के भयो त नि, मेरो मोबाइल किन्छु भनेर राखिरहेको पैसा दिएको मैले।
ओहो,
अब यो सिजुकाचुबाट मजाले
त्यही गरौँला नि त।
ओइ उता भाइलाई हालिदियो मेरो पनि।
हालिसक्यो।
महिनै पछि 1.5-1.5 लाख इन्कम छ पऱ्यो भने अब जाने कतै होइन, रुममै टक्क बसेर रुममै खानुपर्छ भनेर होइन, रुममै बसेर खानुपर्छ भन्ने हुन्छ भनेर
अहिले चाहिँ हामी यहाँ पोल्दैछौँ के अरे रेदो, रेदो भन्छ गुरुङ भाषाबाट। उसबाट के भन्छ अरे यसलाई?
यस्तो हुन्छ फेरि। तपाईँ पानी पऱ्यो भने त्यो सेनबोको मुनिको पुल मुनि बस्यो भने नि गजब हुन्छ त्यहाँ।
त्यो हावा पनि चलिरह मिठो।
होइन हामी छुट्टीको छुट्टी छ, सोचे सोचे सुन्नु त कति सोच्नु तिमीलाई।
जति सोचे नि हुने दुईवटा आइडिया रहेछ, अनि कि तल बस्नु पऱ्यो कि उता जानु।
यहाँ कराउनु
अहिले यहाँ मेसै आएन कि कराउने भाउजू।
ए ल
हुन त सब स्क्रिप्टेडै त हो नि त्यो भिडियोहरू पनि, हेर्नु त्यो यस्तो टेन्सन भएको छ
यहाँ पुरा कसरी कसरी हेरेछ भने हेर्नु, यहाँ क्रिकेट हेर्दैछ, यहाँ क्रिकेट के अरे
यहाँ यतै यहाँ क्रिकेट
क्रिकेट
क्रिकेट क्रिकेट रे म त यहाँ यसरी हेर्दैछ पुरा होइन।
क्रिकेट छोड्न भन्न यहाँ जति जे पऱ्यो नि
साँच्ची हो प्याजहरू।
काट न के हेर त्यो त सबै खाने हो।
गर्ने हो।
मेरो कुरा नजुन।
म त नेपालको गेम हुँदाखेरि
ए नजुन।
जब यहाँ जस्तै हुँदा
अनि म यहाँ
गाछिन हिँडेर आउँछ,
त म त बिदा हालेर
यस्तो छु
भयो भयो
हेरिन्थेँ हो।
एकछिन हिँडेर
मेरो त फेरि मेरो चाहिँ कम्युनिटी कस्तो छ भने मेरो कम्युनिटी पाउनेहरूले पढ्यो भने चाहिँ बवाले पढ्थ्यो होला त्यहाँ।
पुरा यहाँ गाइजहरूले। अनि यस्तो खतरा जुन लाग्छ म यहाँ देख्छु त साथीहरू, हेर्नुहोस् त ल
मेरो कम्युनिटी यस्तो छ भने टक्क गएर 1-2 घन्टा
ए यहाँ छ त प्याज नानी,
ट्याक्क लगाएर।
त्यो बिहानको त्यो सफाइ यता सबै काम गर्ने,
ओहो ओहो ओहो, कति राम्रो
प्याज त यहीँ छ।
त्यसपछि तपाईँको मेरो नर्मल्ली पनि 4-5 घन्टा त ब्रेकै हो क्या।
जुन लाग्छ साथीहरू, बरै यस्तो राम्रो बगैँचा छ साथीहरू यहाँ होइन।
भित्र जाने बस्ने, कस्टमर आयो बाहिर निस्किने, बस्न बस्ने मात्रै हो।
अनि यहाँ पुरा पानी परिसकेको थियो।
मेरो त्यस्तो आनन्दको छ क्या कम्पनी। अझ यहाँको अगाडिको कम्पनीमा त यस्तो बेड पनि छ, 2.5 घन्टा जति ब्रेक हुन्छ।
That make up the fabric of our game as the gales are blown off, such as the
हाम्रो यता ससेज पाक्दैछ होइन साथीहरू अहिले चाहिँ।
मेरो त ऊ
strength of the wind. I think we're probably already at the heavy bales.
ल है साथीहरू, light बालिसक्यो अहिले चाहिँ हामी, light light.
But isn't it amazing to think of the service that Kami and KC have given this Nepal team?
ल गीत गाउनु न Sandeep भाइ।
Kami was involved in that first T20 World Cup all the way back in 2017 as a teammate.
तेरिका साइलेरीमै अमलाई बल्लारे साइलोले, बल्लारे साइलोले, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै आमा
And Can KC spoke rather evocatively, didn't he, about, you know, not heroics, not the heroics. He said, no, this is my job, this is my role. And it's in.
म त ढले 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 म त ढले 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 म त
डाले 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 डाले। अनि माथि
Saw a wicket again there, didn't you?
भर्खर भन्दा
The leg stump Yorker.
हेर्नुहोस् यस्तो खतरा ब्युटिफुल जुन लागिरहेको
I think what happened, Max O'Dowd almost yorked
ढल्यौ
साथीहरू होइन।
himself, didn't he?
खै देऊ त।
यति हो अब गीत पनि।
अनि बाइक खेलौँ। ए
मेरो खुट्टा हेर्नु साथीहरू, यहाँ पुरा बसेको बसे गरेर यहाँ खुट्टामा के भइसक्यो मेरो हालत।
खोलाले मलाई लग्यो भने के गर्ने?
बहिनी उता सरिसक्यो। यहाँ छु,
बेर्खाको एउटा नराम्रो मान्छे पिसाब हुनु
हो त मैले
यहाँ छ बहिनी, यहाँ छ भाइ।
पाइप गर्नुपर्छ त अघि धारा हो त्यसो
पुरा लाइट बाल्ने अवस्थामा आइसक्यौँ हामी। भाइ भाइ यता भाइ रे मेरो बुढा, मेरो बुढा हो यो त।
यस्तो सोच्दाखेरि अहिले यो त्यहाँ सारेर गइन्छ कि जस्तो लाग्यो।
अँ क्या लाइटले गर्दा होइन,
होइन, त्यसलाई चाहिँ यहाँ सारेर ल्याउनु पर्ला।
तर है ठिक
जुन पनि लागिरहेछ फेरि।
त्यहाँ सार्नु पर्ने रहेछ।
जुनै लागेर टेन्सन नगर।
तर जुन लागेपछि त
कुनै उ त्यो ढुङ्गा
ओ
टेन्सन छैन, यत्तिकैमा बस्ने त हो नि।
भने होइन, त्यो ढुङ्गा होइन क्या।
यो चाहिँ हामी विदेशमा बसेको मिस you आमाहरूको लागि
लगाए बेला मात्र आउने त हुन्छ, नभए आउँदैन।
दामी छ नि।
है त, होइन?
ओके,
पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो। धन्यवाद।
यतिको चाहिँ हुनुपर्छ ल साथीहरू, बाबा दामी दामी।
खै अरू गर्नु पर्छ होइन होला, हो र होइन होला, होइन?
बिग फ्यान। यतिको चाहिँ हुनैपर्छ, यतिको हो यतिको रमाइलो
यतिको माहौल क्रिएट भइसक्यो, यतिको त
दाइ पनि
क्रिएट भइसक्यो भने
हुनु पर्छ नि।
गाउनु नि, तर दाइ पनि गाउनु त।
ल
म त कहाँको गाउने नि, म त नाच्ने मात्रै हो नि।
गाइदिने के हो चाहिँ होइन होला।
हेलो गाइस, गुड मर्निङ। जम्मा 5:49 भएको छ, तर यस्तो खतरा घाम लागेको छ नि साथीहरू, टुरिक्क। अनि म र काँचो चाहिँ उठिसक्यो, यसो फ्रेस फ्रेस टोइलेटमा जानलाई। अनि यस्तो राम्रो राम्रो फुल छ, अनि मलाई फुल देखेपछि किन हो किन हो शरीरलाई बिहान बिहान टिपेँ कानमा सिर्नु चाहिँ एकदमै मनपर्छ कि मलाई होइन, कानमा टक्क राखेर सिर्नु मनपर्छ मलाई साह्रो। त्यही हो। अब हामी बेलुका एकदमै इन्जोय गरेर हामी एकदम एकदम कति पछि यसरी रमाइलो गर्न पाएको भए जापान आएदेखिको यही होला अलिकति फर्स्ट यस्तो मजाले इन्जोय गर्न पाएको भने त्यही हो, डेन्जर मजा आयो। अब हाम्रो त छुट्टी नै छ, कम्पनी बन्द छ। यो 6 महिनामा चाहिँ एकदमै अफ सिजन भएको कारणले हाम्रो कम्पनी चाहिँ त्यसै शुक्रबार, शनिबार, आइतबार अरू डे चाहिँ बन्द यो महिनाभरि त्यस्तो रहेछ नि त चलन। अब हाम्रो त छुट्टी छ, अनि तर भाइबहिनीको चाहिँ अब स्कुल छ, गएको छ, त्यही भएर चाहिँ हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। तर भाइ बहिनीहरू कोही पनि उठेको छैन, अनि म मात्रै उठेको अहिले चाहिँ। त्यही हो साथी। यस आज त राम्रो भएछ मौसम। हिजो तर यस्तो पानी परेर राततिरमा आमामा त्यो हावाले यस्तो गरेको होइन, यस्तो गरेको होइन, तर पनि ठिकै छ, मजा आयो। ट्रेनमा पनि एकदमै त्यस्तो ट्रेन भन्छ कि होइन, ट्रेन त भन्दैन, ट्रेनमा त एकदमै बबलै मजा। तपाईँहरूलाई देख्न सक्नुहुन्छ होइन, खोला एकदमै छेउमा छ। अनि यही खोलाले गर्दा पनि बेसी हावा आयो क्या आज राति, बेसकन ओभर त्यो हुन्छ नि, ए पुरा हावा हुरी आएर टटङ टुङ भएको जस्तो फिल भएको थियो। तर त्यस्तो भएको रहेछ। बाहिर हामी उठेको थियौँ 3 बजे बाहिर उठेको, यस्तो खतरा जुन लाग्थ्यो जलमल्लै, आमा के फुलेको यस्तो खतरा फुल्छ त, यस्तो बवाल भइरहेको थियो होइन। तर त्यस्तो फिल बनाइदिएको क्या हामीलाई, त्यो हुन्छ नि पुरा ए हावा हुरी चल्ने डटाङ डुटुङ भयो जस्तो फिल गराइदिएको, तर त्यस्तो होइन रहेछ क्या, यो आवाज चाहिँ त्यस्तो सुनेको मात्रै रहेछ क्या। अनि फेरि बहिनीलाई यति डर लाग्दो त्यो हावा जस्तो करायो भने यति डर लाग्दो रहेछ साथीहरू, घरि उठ्या आमै आमै गरेको क्या, त्यस्तो भएको बिचरा फर्स्ट टाइम भएर पनि सबजनालाई यस्तो बवाल देखेछ ल साथीहरू हेर्नुहोस्। अब म त अब गाउँतिर। Hello good morning morning, कस्तो भयो त मलाई?
Hello hello, good morning. राम्रै भयो।
ए फर्स्ट टाइम सुतेको रे मेरो बुढा ट्रेनमा। ओहो यस्तो पो हुँदो रहेछ है, ओहो यस्तो भनेर भनेको भने साथीहरू पानीभित्र छ।
पानी खाऊँ, पानी खाऊ।
अनि म चाहिँ जे होस् गाउँमा ट्रेकिङ जाने बेलामा यसो बसेको थिएँ नि त, यस्तोमा त ट्रेनतिर त, अनि त्यो मलाई त्यस्तो साह्रो केही फिल भएन। म त पहिले मैले एक्सपिरियन्स गरिसकेको थिएँ नि त, अनि उनीहरू सबैजना फर्स्ट टाइम, त्यही भएर अलिक नौलो माने चाहिँ त्यही हो। रमाइलो भयो तर मजा आयो, यस्तो खतरा देखेछ। गुड मर्निङ भाइ, तपाईँ सन्चै त हुनुहुन्छ नि?
मर्निङ। ए म त टाउको देखेर यहाँ पागल भइरहेको छु कस्तो।
गीत एउटा जाओस् भन्नु नि, गीत पाउँछ, गीत एउटा जाओस्, हिजोको गीत।
ए अब यहाँ कतिखेर घर पुगेर सुतौँ भइरहेको छ।
तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो भयो मस्तै।
म त रातभर क्रिकेट हेरेर बसेँ भाइ, यहाँ क्रिकेट, म चाहिँ
क्रिकेट हेरियो मस्त, नेपाललाई जिताएर सुत्यो अन्तिममा।
क्रिकेट हेर्दै बसेको यामा। अनि मेरो बहिनी रातभरि हल्ला गरेर ओहो दाइ लौ न दाइ, ओहो
एकदम रमाइलो भयो।
यत्रो 70-75 किलोको मान्छेलाई यो ट्रेनले ट्रेन
गाडीमा सुत्नु भएन नि तपाईँलाई?
कहाँ
यहाँ लौ न, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
ए तपाईँ पनि यहाँ आएर सुत्यो हो?
हो, मेरो भाइले केही थाहा छैन क्या, ब्ल्याकआउट हो।
म त त्यो
अनि मेरो बुढा फ्रेस त छ नि, केही बसेन नि,
एकदम।
ब्ल्याकआउट त होइन,
टाउको साउको दुख्ने ज्याप हुनै पाएन अझै।
के भन्नु म त अनि झ्याप हुनै पाएन नि, बल्ल झ्याप हुँदै थियो।
आमा लौ न, योभन्दा कति खाने कति खाने। हेर्नु साथीहरू,
मैले त्यो रक्सी यो मिठो भएर सल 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 खाएँ।
मेरो श्रीमानले कति खानुहुन्छ भनेर तपाईँहरूले थाहा पाउनु भयो नि। आज झ्याप भएन रे साथीहरू। अब चाहिँ हामी पुरा सामानहरू प्याकिङ गर्दैछौँ होइन गाइजहरू, प्याक
सबै के बाँध्नु दाउरा
गाडीमा
गर्दैछौँ। अनि त्यसपछि एकछिन यो सुकिरहोस् न, यो
मेरो अर्को मोबाइल कहाँ गयो?
उहाँ भित्र छ होला।
ऊ यो भित्र छ जाउ त, त्यो भित्र त्यो
अनि बादलहरू पुरा यस्तो यस्तो हावाहरू चल्यो, तर डेन्जरै फेरि पुरा तारा होइन जुन मजा लागेको थियो यहाँ चाहिँ राति उठ्ने बेलामा। त्यही हो साथीहरू, आज अब रमाइलो भयो ओभरै नेपाल जापान आएर यो फर्स्ट टाइमै होला सबैजना यस्तो रमाइलो भएको।
दाइको पिरो बेसी भयो त्यो दाइको के
अब हामी गइन्छ साथीहरू, त्यही हो।
यो है मेरो कति भयो न त चार्ज हान्ने।
लौ न, ए लौ न,
मेरो भाइ तिमी गाह्रो भएर जाऊ गाडीमा सुत,
कस्तो टाउको दुख्यो भने
ए म त ढले ढले गर्दिनँ न, ए म त ढले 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 ढले।
जाऊ गाडीमा सुत भने पछाडि सिट
झन् त म ठिक आउने भनेको त कस्तो होला।
म त आज हस्पिटल होइन, अब गएर सुत्ने हो।
ए
जाऊ गाडीमा सुत क्या यो कि सँगसँगै
नयाँ टी सर्ट लगाएको छ, नयाँ टी सर्ट लगाएर टिकटक बनाऊ।
त्यस्तै छ साथीहरू हाम्रो गाइजहरूको पारा।
तपाईँ
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ गाइजहरू।
एउटा गीत जाओस् न, यही अवसरमा एउटा गीत जाओस्। हिजो गीत भन्नै पर्दैन थियो, ल्याम्पले चप्प चप्प भन्थ्यो त तपाईँ। अब हस्पिटल नजाने होला।
डिस्टर्ब नगर्दैन मेरो भाइले भन्नु नि भएन फेरि तिमी त्यस्तो नगर्छ।
अब चाहिँ हामी घर लागेको ल साथीहरू, आफ्नो आफ्नो घर लागेको।
केही त छुट्याएन नि हामीले।
आजको लागि यति हुनेछ हाम्रो भ्लग।
त्यो उको मेरो भाइ त्यो त्यहाँ
त्यो कहाँ? ए मेरो हातमा छ त,
कहाँ दिनु भने त्यो
ल गाइजहरू बाई बाई, नेक्स्ट टाइम भेटौँ ल अब।
त्यहीँ हालिदिने।
बाई बाई बाई। आजको लागि हाम्रो भिडियो यति नै हुनेछ, कृपया माया गरिदिनु होला। Bye bye.
मान्छेहरू।